मने आधा दिन भइसक्यो, तँ चाहिँ यहाँ फोनमा मस्त छस्।
होइन हौ काका, यहाँ दार्जिलिङको समाचार आएको रहेछ कि, त्यो हेर्दैछु हौ काका।
होइन, कस्तो समाचार हेर्दैछस् हौ यस्तो काम भुलाउने गरी?
होइन हौ काका, यहाँनिर चाहिँ तपाईँको दार्जिलिङको नयाँ समस्याको समाधानको लागि एउटा न्युज आएको रहेछ, त्यो हेरेको हौ काका। दार्जिलिङको समस्याको लागि इन्टरलुकेटर लगाएको रहेछ, त्यो हेरेको।
अच्छा, यो इन्टरपुटर अरे?
होइन हौ काका, इन्टरलुकेटर।
त्यो भनेको चाहिँ के हो मने? अलि सर त म पनि बस्छु।
हुन्छ काका, बस्नु न।
त्यो भनेको चाहिँ के हो?
होइन हौ काका, हाम्रो समस्या सरकारसम्म पुऱ्याइदिनेलाई चाहिँ इन्टरलुकेटर भन्छ।
अनि त्यो मान्छे चाहिँ को हो?
होइन हौ काका, एउटा अनेपाली मेजर रहेछ, उसलाई नै बनाएको रहेछ एउटा नियुक्त गरेर।
अन्त त्यो रिटायर भएको मेजर अनेपालीले चाहिँ हाम्रो समस्या थाहा छ अरे? अन्त यहाँ हाम्रो चियाबारीमा थली गोडेर पिल्छेको हातहरू, चियापत्ती सोर्दा काटेको हातहरू, कलम काट्दा काटेको उयोहरू, हाम्रो यता पहाडको ठुल्ठुलो समस्याहरू चाहिँ त्यो नेपाली के अरे इन्टरपुटेटरलाई थाहा छ? हाम्रो यहाँबाटै जाने नेपाली हाम्रो एमपी एमएलएले त सरकारसम्म त्यो कुरा हाम्रो समस्या राख्नु सकेको छैन, उसले कसरी राख्छ हौ मने?
त्यो इन्टरपुटेटर होइन, इन्टरलुकेटर भन्छ काका। अनि केन्द्र सरकारले नै उसलाई राखेपछि हामीले के गरौँ काका?
अन्त हाम्रो यहाँको ठुल्ठुलो जनप्रतिनिधिहरू मै हुँ भन्नेहरूले चाहिँ यो बारेमा केही बोलेको पनि समाचारमा दियो मने?
त्यस्तो त होइन रे काका, अब सरकारले नै वार्ता राख्छ अरे हो, अब त्यही हेरेको हौ काका।
अन्त अब खै हामीले त्यत्रो त्यत्रो वर्ष भोट दिएर त्यस्तो ठुल्ठुलो मान्छे बनाएकोहरू, अन्त उनीहरूले चाहिँ गएर सरकारलाई हाम्रो समस्या राख्नु सक्दैन भने त्यो अनेपाली मेजरलाई नै राख्नुपर्ने, उसले चाहिँ हाम्रो समस्या कसरी राख्छ हौ सरकारसँग? यो अलिकति मलाई चित्त पुरेन हौ मने। हाम्रो प्रतिनिधिहरूले चाहिँ के हेरिरहेको छ हौ यति बेला?
होइन हौ काका, तपाईँ हामी त अब भोट दिने मात्रै हो, हाम्रो प्रतिनिधिहरू सबै सरकारकै कठपुतली मात्रै छ।
त्यसमै त फेल खाइएको छ त हौ मने, त्यसमै फेल खाइएको छ। अब के गर्नु मने, यस्तो कुरोले दिन मात्रै बित्छ। अब तँ पनि कहाँ जान्छस् होला, म चाहिँ लागेँ एकछिन यहाँ पर मैला फ्याँकेर आएको।